यो आकाशवाणी हो। समाचार दिपेन्द्र धनबाट सुन्नुहोस्। भारत इन्डोनेसिया संयुक्त आयोगको बैठक नयाँ दिल्लीमा जारी छ। गृहमन्त्री अमित शाहले अन्तर्राष्ट्रिय सीमाहरूमा वित्तीय लेनदेन, भवन निर्माण अनि सम्पत्तिहरूको खरिद बिक्रीमाथि कडा निगरानी राख्ने आह्वान गर्नुभएको छ। कक्षा 12 को परीक्षा नतिजा सार्वजनिक भएपछि सम्बन्धित विषयहरूको छानबिन र उत्तर पुस्तिकाको पूर्ण मूल्याङ्कनका लागि अनलाइन आवेदन पेश गर्ने आज अन्तिम मिति हो। राष्ट्रिय पुरस्कार विजेता मलयाली फिल्म अभिनेता सलिम कुमारको हिज राति कोचीमा निधन भएको छ। मौसम विभागले दक्षिण पश्चिम मनसुन अगाडि बढ्दै जाँदा देशभरि व्यापक वर्षा हुने पूर्वानुमान गरेको छ भने उत्तर र मध्य भारतका केही भागहरूमा गर्मीको लहर जारी रहनेछ। अब समाचार विस्तारमा। भारत इन्डोनेसिया संयुक्त आयोगको बैठक नयाँ दिल्लीमा जारी छ। विदेश मन्त्री डाक्टर एस जयशंकर र इन्डोनेसियाका विदेश मन्त्री सुगियोनोले बैठकको सह अध्यक्षता गरिरहेका छन्। डाक्टर जयशंकरले संयुक्त आयोगको बैठक 4 वर्षको अन्तरालपछि भइरहेको उल्लेख गर्नुहुँदै यस अवधिमा द्विपक्षीय सम्बन्धमा उल्लेखनीय प्रगति भएको बताउनु भएको छ। उहाँले दुई देशले गत वर्ष द्विपक्षीय सम्बन्ध स्थापनाको 75औं वार्षिक उत्सव मनाएको पनि उल्लेख गर्नुभयो। डाक्टर जयशंकरले राजनैतिक, रक्षा, सुरक्षा, समुद्री व्यापार र लगानी, स्वास्थ्य, औषधि, खाद्य सुरक्षा, पर्यटन, शिक्षा र सांस्कृतिक सहयोग सहित द्विपक्षीय सहयोगका सबै पक्षहरूमा गहन छलफलको लागि आफू तत्पर रहेको बताउनुभयो। सुन्नुहोस् हाम्रो संवाददाताबाट एक रिपोर्ट।
भारत और इंडोनेशिया के बीच सांस्कृतिक संबंध, औपनिवेशिक शासन का साझा अनुभव और स्वतंत्रता के बाद राजनीतिक संप्रभुता, आर्थिक आत्मनिर्भरता तथा स्वतंत्र विदेश नीति जैसे समान लक्ष्य रहे हैं। समय के साथ दोनों देशों संबंध राजनीति, अर्थव्यवस्था, रक्षा, विज्ञान और प्रौद्योगिकी जैसे क्षेत्रों में और मजबूत हुए हैं। जनवरी 2001 में एक समझौता ज्ञापन पर हस्ताक्षर के बाद दोनों देशों के विदेश मंत्रियों के स्तर पर संयुक्त आयोग की स्थापना हुई। वर्ष 2018 में प्रधानमंत्री नरेंद्र मोदी की जकार्ता यात्रा के दौरान भारत और इंडोनेशिया ने अपने संबंधों को व्यापक रणनीतिक साझेदारी के स्तर तक बढ़ाया। दोनों देशों ने हिंद प्रशांत क्षेत्र में समुद्री सहयोग पर साझा दृष्टिकोण को भी अपनाया, जिससे विशेष रूप से रक्षा क्षेत्र में द्विपक्षीय संबंधों को अधिक मजबूती मिली है। अमन यादव, आकाशवाणी समाचार, दिल्ली।
गृहमन्त्री अमित शाहले अन्तर्राष्ट्रिय सीमा वित्तीय लेनदेन, भवन निर्माण अनि सम्पत्तिहरूको खरिद बिक्रीमाथि कडा निगरानी राख्ने आह्वान गर्नुभएको छ। यो निर्देश श्री शाहको अध्यक्षतामा बीएसएफको त्रिपुरा सीमा मुख्यालयमा पूर्वोत्तर राज्यको सीमावर्ती क्षेत्रहरूको सम्बन्धमा भएको बैठकको अवधि दिइएको हो। गृहमन्त्रीले विगत 5 वर्षको भूमि अभिलेखहरूको जाँच गर्ने पनि निर्देश दिनुभएको छ। श्री शाहले भन्नुभयो, मादक पदार्थहरू अनि हतियारहरूको तस्करी विरुद्ध लगातार अभियान चलाइनु पर्नेछ अनि मादक पदार्थहरूको तस्करीमा सामेल सबै मानिसहरू विरुद्ध कडा कार्यवाही गरिनु पर्नेछ।
गृहमंत्री ने पिछले 5 वर्षों के भूमि अभिलेखों की जांच करने का भी निर्देश दिया। श्री शाह ने कहा कि मादक पदार्थों और हथियारों की तस्करी के खिलाफ लगातार अभियान चलाए जाने चाहिए और इनमें शामिल लोगों के खिलाफ कार्रवाई की जानी चाहिए। उन्होंने कहा कि सीमावर्ती जिलों में वित्तीय अनुशासन सुनिश्चित करना राज्यों की जिम्मेदारी है। श्री शाह ने जिला अधिकारियों और वास्तु और सेवा कर अधिकारियों को प्रशिक्षित करने और केंद्रीय प्रत्यक्ष कर बोर्ड को नकली मुद्रा का सर्वेक्षण करने का निर्देश दिया। बैठक में त्रिपुरा के मुख्यमंत्री मानिक साहा, मुख्य सचिव जेके सिन्हा, पुलिस महानिदेशक अनुराग और अन्य वरिष्ठ अधिकारियों सहित सभी 8 सीमावर्ती जिलों के जिला अधिकारियों और पुलिस अधीक्षक भी उपस्थित थे।
युरोपीय संघको एक उच्च स्तरीय प्रतिनिधि मण्डल भोलि 2 दिने भ्रमणको लागि आसामको गुवाहाटी आउनेछ। यसको उद्देश्य भारतका पूर्वोत्तर राज्यहरूसितको सहकार्यलाई बलियो पार्न हो। युरोपीय संघको चर्चा युरोप र पूर्वोत्तर बीचको साझा हितका क्षेत्रहरूमा केन्द्रित हुनेछ, जसमा नवीकरणीय र हरित ऊर्जा, दिगो शहरी पूर्वाधार, स्वास्थ्य सेवा र औषधिहरू समावेश छन्। प्रतिनिधि मण्डलमा राजदूतहरू र युरोपीय संघका सदस्य राष्ट्रहरूका वरिष्ठ प्रतिनिधिहरू समावेश हुनेछन्। यसको नेतृत्व भारत र भुटानका लागि युरोप संघका राजदूत हर्वे डल्फिनले गर्नुहुनेछ। भ्रमणको क्रममा प्रतिनिधि मण्डलले आसामका मुख्यमन्त्री हिमन्त विश्व शर्मासित भेट गर्नेछ। भारतमा Federation of European Business in इन्डियाको नेतृत्वमा रहेको व्यापार प्रतिनिधि मण्डलले व्यापार र लगानीका अवसरहरू अन्वेषण गर्न राज्यका अधिकारीहरूसित भेट गर्नेछ। कक्षा 12 को परीक्षा नतिजा सार्वजनिक भएपछि सम्बन्धित विषयहरूको छानबिन र उत्तर पुस्तिकाको पूर्ण मूल्याङ्कनका लागि अनलाइन आवेदन पेश गर्ने आज अन्तिम मिति हो। केन्द्रीय माध्यमिक शिक्षा बोर्डले एक सामाजिक सञ्जाल पोस्टमा यो पोर्टल मध्यरातसम्म खुला रहने जनाएको छ। बोर्डले विद्यार्थीहरूलाई अन्तिम मिति भन्दा पहिला नै आफ्नो आवेदन भरेर पेश गर्न अनुरोध गरेको छ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मिडिया ह्यान्डल एक्समा @AIRNewsKurseang अनि फेसबुकमा आकाश समाचार नेपाल फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। स्वास्थ्य तथा परिवार कल्याण मन्त्री जगत प्रकाश नड्डाले स्वास्थ्य भविष्यका लागि सुरक्षित र स्वच्छ खाना सुनिश्चित गर्ने सरकारको प्रतिबद्धता दोहोर्याउनु भएको छ। आज विश्व खाद्य सुरक्षा दिवसको अवसरमा सामाजिक सञ्जालमा पोस्ट गर्नुहुँदै उहाँले देशका मानिसहरूलाई स्वस्थ खाने बानी अपनाउन र स्वास्थ्य र आत्मनिर्भर भारत निर्माणमा योगदान पुर्याउन आग्रह गर्नुभयो। श्री नड्डाले प्रधानमन्त्री नरेन्द्र मोदीको खाद्य तेलको उपभोगमा 10% कटौती र राम्रो स्वास्थ्य र बलियो राष्ट्रको लागि सन्तुलित आहार अपनाउने सन्देशलाई पनि दोहोर्याउनुभयो। यस वर्षको विश्व खाद्य सुरक्षा दिवसको विषयवस्तु समस्या से समाधान तक हर जगह सुरक्षित भोजन हो। तेलुगु देशम पार्टी टीडीपीले आगामी 18 जुनमा हुने राज्यसभा चुनावका लागि आफ्ना 3 उम्मेद्वारहरूको घोषणा गरेको छ। टीडीपीका राष्ट्रिय अध्यक्ष एन चन्द्रबाबु नाइडूले उम्मेद्वारहरूको सूची जारी गर्नुभयो। पार्टीले उद्योगपति सना सतीश, शिक्षाविद भश्याम रामकृष्ण र टीडीपी सामाजिक सञ्जाल शाखा प्रमुख चिन्ता काइला विजयलाई उम्मेद्वार बनाएको छ। आन्ध्र प्रदेशका राज्यपाल न्यायमूर्ति एस अब्दुल नजीरले आकाशवाणीलाई लोक प्रसारणको क्षेत्रमा 90 वर्ष पूरा गरेकोमा बधाई दिनुभएको छ। भारतीय लोक प्रसारणको इतिहासमा यसलाई एक महत्वपूर्ण क्षणको रूपमा वर्णन गर्नुहुँदै राज्यपालले विगत 9 दशकमा समाजमा आकाशवाणीको अमूल्य योगदानको सराहना गर्नुभयो। सूचना, शिक्षा र मनोरञ्जन प्रदान गर्ने लोक प्रसारकको भूमिकालाई उजागर गर्दै राज्यपाल नजीरले आकाशवाणीले मानिसहरूलाई जोड्ने र जनचेतना जगाउने काममा महत्वपूर्ण भूमिका खेलेको उल्लेख गर्नुभयो। पश्चिम बंगालको कालेबुङ जिल्लाको रम्भी नजिकै टिस्टा नदीबाट एकै परिवारका 4 सदस्यको शव फेला परेको छ। एनडीआरएफ, एसडीआरएफ र पश्चिम बंगाल पुलिसको 48 घण्टा भन्दा बढी समयसम्म चलेको खोजी अभियानपछि एक पुरुष, 2 महिला र एक नानीको शव फेला परेको छ। परिवार गत शुक्रबार गान्तोकबाट सिलगढी जाँदै थियो। टिस्टा नदीको किनारमा रहेको राष्ट्रिय राजमार्ग 10 मा रम्बी नजिकै उनीहरूको गाडी हराएको थियो। सूचना पाएपछि कालेबुङ पुलिसले खोजी अभियान सुरु गर्यो। मृतकको अन्तिम मोबाइल फोन लोकेसन रम्बीको वरिपरि पत्ता लागेको थियो। राष्ट्रिय पुरस्कार विजेता मलयालम फिल्म अभिनेता सलीम कुमारको हिजो राति कोचीमा निधन भएको छ। सलीम कुमारले मिमिक्री स्टेज अनि टेलिभिजन कमेडी शोबाट आफ्नो पहिचान बनाएका थिए अनि 1996मा सिद्दिक समीरको निर्देशनमा फिल्म इष्टमानु नरुवट्टमबाट सिनेमा जगतमा प्रवेश गरेका थिए। 3 दशक लामो करियरमा उनले लगभग 350 चलचित्रमा काम गरे। सलीम कुमारले आफ्नो अनौठो शैलीमा कमेडी उन्मुख पात्रहरूलाई प्रस्तुत गरेर उनीहरूलाई फरक आयाम दिए। सलीम कुमारले उत्कृष्ट सह अभिनेताको अवार्ड अचनुरङ्गथा विडुका लागि जिते भने अयालुम नजानुमका लागि उत्कृष्ट हास्य कलाकारको स्टेट अवार्ड जितेका थिए। उहाँले तामिल फिल्महरू अप्पाविम मिसाई, नेडुन्चलाई अनि मरियनमा पनि गरेका थिए। उहाँले उडिया फिल्म उङ्गा अनि बंगाली फिल्म माया बजारमा पनि अभिनय गरेका छन्। केरलमका मुख्यमन्त्री वीडी सतीशनले सलीम कुमार एक फिल्म स्टार मात्र थिएनन्, उनका लागि भाइ र परिवारका सदस्य पनि थिए भनी बताउनुभयो।
आज अमेरिका र इरान बीचको द्वन्द्वको 100 दिन पूरा भएको छ। फरवरीको अन्त्यमा इरानमा अमेरिकी र इजरायली आक्रमणबाट उत्पन्न भएको द्वन्द्व अब व्यापक क्षेत्रीय संकटमा परिणत भएको छ। यसले स्ट्रेट अफ हर्मुजमा सुरक्षित समुद्री यातायातलाई खतरामा पारेको छ र लेबननमा तनाव पुनः सुरु गरेको छ।
संघर्ष के 100वें दिन भी होर्मुज जलडमरू मध्य में तनाव बना हुआ है। अमेरिकी सेंट्रल कमांड के अनुसार सेना ने ईरान के 2 हमलावर ड्रोन मार गिराए हैं। शुक्रवार को अमेरिका ने ईरान के 4 ड्रोन नष्ट कर दिए थे और ईरान के गोरुक तथा केश्म द्वीप स्थित रडार और निगरानी ठिकानों पर हमले किए थे, जिसके जवाब में ईरान ने शनिवार को कुवैत और बहरीन में अमेरिकी ठिकानों पर बैलिस्टिक मिसाइलों से हमले किए। अमेरिकी अधिकारियों ने कहा कि अधिकांश मिसाइलों को लक्ष्य तक पहुंचने से पहले ही नष्ट कर दिया गया। इस संकट का असर पश्चिम एशिया के अन्य हिस्सों में भी दिखाई दे रहा है। दक्षिणी लेबनान के नबातियेह क्षेत्र के पास इजराइल के एक सैन्य अभियान के दौरान लेबनानी सेना के एक वाहन को निशाना बनाया गया, जिसमें सेना के कुछ जवान घायल हो गए। वहीं दूसरी ओर क्षेत्र में संघर्ष रोकने के कूटनीतिक प्रयास लगातार जारी हैं, लेकिन अभी भी कई बड़ी चुनौतियां बनी हुई हैं। दुबई से विनोद कुमार की रिपोर्ट के साथ समाचार कक्ष से विशाल शर्मा।
केन्द्रीय अन्वेषण ब्यूरो सीबीआईले आईडीएफसी फर्स्ट बैंक र एयू फाइनान्ससित सम्बन्धित धोखाधडी मुद्दाको सम्बन्धमा हिजो चण्डीगढ, पञ्चकुला र दिल्ली एनसीआर क्षेत्रका 6 स्थानमा छापा मारेको थियो। यो मुद्दा हरियाणा सरकारका 8 विभागहरू, चण्डीगढ नगर निगम तथा Chandigarh renewable energy science and technology promotion society क्रेस्टका 2 विभागहरूमा 661 करोड़ रुपियाँ बराबरको सरकारी कोषमा अनियमिततासित सम्बन्धित छ। एक विज्ञप्तिमा सीबीआईले हरियाणा क्याडरका वरिष्ठ सरकारी कर्मचारीहरूको आवासीय परिसरमा साथै एक निजी सल्लाहकार कम्पनी र यसका निदेशकहरूको आवासीय परिसरमा अनियमितता अपराधको रकम प्राप्तिको सम्बन्धमा छापा मारेको थियो। अनुसन्धानको क्रममा लोकसेवकहरूले खाता खोल्न तथा रकम स्थानान्तरण गर्न सहज बनाउन ब्याङ्क अधिकारीहरूसित मिलेर काम गरेको कुरालाई प्रकाश ल्याएको छ। सीबीआईले यस मुद्दामा पहिलो चार्जसिट दर्ता गरिसकेको छ, जसमा संलग्न दुई विभागका सरकारी कर्मचारीहरूको भूमिकाको विवरण दिइएको छ। अन्तर्राष्ट्रिय हवाई परिवहन संघ आईएटीएले एसिया प्रशान्त क्षेत्रभित्र उड्डयनको विकासमा भारतको महत्वपूर्ण भूमिकालाई प्रकाश पारेको छ। यस क्षेत्रमा 2044 सम्ममा हवाई यात्रीहरूको संख्या 4.1 अरब पुग्ने अनुमान गरिएको छ। एसिया प्रशान्त क्षेत्रका लागि आईएटीएका उपाध्यक्ष सेल्डन हीले हिजो ब्राजिलमा भन्नुभएको छ, भारतले धेरै वर्षदेखि यस क्षेत्रमा उड्डयन वृद्धिमा महत्वपूर्ण योगदान दिइरहेको छ।
अंतर्राष्ट्रीय हवाई परिवहन संघ एशिया प्रशांत क्षेत्र के उपाध्यक्ष शेल्डन ही ने कल ब्राजील में बताया कि भारत पिछले कई वर्षों से एशिया प्रशांत क्षेत्र के विमानन विकास में महत्वपूर्ण दे रहा है। उन्होंने कहा कि भारत दुनिया के सबसे तेजी से बढ़ते घरेलू नागर विमानन बाजारों में से एक है। श्री शेल्डन ने यह भी कहा कि इस क्षेत्र में पिछले 5 से 10 वर्षों में मजबूत वृद्धि हुई है और भविष्य में भी इसके मजबूत बने रहने की आशा है। अंतर्राष्ट्रीय हवाई परिवहन संघ 370 से अधिक एयरलाइनों का प्रतिनिधित्व करता है। यह वैश्विक हवाई यातायात का लगभग 85% हिस्सा है। 82वीं अंतर्राष्ट्रीय हवाई परिवहन संघ वार्षिक आम बैठक और विश्व हवाई परिवहन शिखर सम्मेलन 6 से 8 जून तक ब्राजील में आयोजित किए जा रहे हैं। समाचार कक्ष से मैं पायल शर्मा।
युवा कार्यक्रम तथा खेल मन्त्री डाक्टर मनसुख मान्डवियाले भारतीय टोलीलाई सैफ महिला फुटबल च्याम्पियनसिप 2026 जितेकोमा बधाई दिनुभएको छ। सामाजिक सञ्जालमा पोस्ट गर्नुहुँदै डाक्टर मान्डवियाले यस जितलाई भारतीय फुटबलको लागि गर्वको क्षणको रूपमा वर्णन गर्नुभयो। मौसम विभागले दक्षिण पश्चिम मनसुन अगाडि बढ्दै जाँदा देशभरि व्यापक वर्षा हुने पूर्वानुमान गरेको छ भने उत्तर र मध्य भारतका केही भागहरूमा गर्मीको लहर जारी रहनेछ। मौसम विभाग अनुसार मध्य अरब सागर, महाराष्ट्र, कर्नाटक, आन्ध्र प्रदेश, तेलंगानाका केही भागहरू, तामिलनाडुका केही भागहरू, दक्षिण पश्चिम बंगालको खाडी, उत्तर बंगाल र पूर्वोत्तर राज्यहरूमा आगामी 2 देखि 3 दिन मनसुनको प्रगतिको लागि अनुकूल अवस्था छ। तटीय कर्नाटक, केरल, माहे, उपहिमालय पश्चिम बंगाल र सिक्किममा भोलि भारीदेखि धेरै भारी वर्षा हुने अनुमान गरिएको छ। मौसम विभागले भोलि आण्डमान र निकोबार टापुहरू, कर्नाटक, कोंकण, गोवा, लक्षद्वीप, तमिलनाडु, पुडुचेरी, कराइकल र पूर्वोत्तर राज्यहरूमा भारी वर्षाको पूर्वानुमान गरेको छ। अन्तमा मुख्य समाचार पुनः एकचोटि। भारत इन्डोनेसिया संयुक्त आयोगको बैठक नयाँ दिल्लीमा जारी छ।
गृहमन्त्री अमित शाहले अन्तर्राष्ट्रिय सीमाहरूमा वित्तीय लेनदेन, भवन निर्माण अनि सम्पत्तिहरूको खरिद बिक्रीमाथि कडा निगरानी राख्ने आह्वान गर्नुभएको छ। कक्षा 12को परीक्षा नतिजा सार्वजनिक भएपछि सम्बन्धित विषयहरूको छानबिन र उत्तर पुस्तिकाको पूर्ण मूल्याङ्कनका लागि अनलाइन आवेदन पेश गर्ने आज अन्तिम मिति हो। मौसम विभागले दक्षिण पश्चिम मनसुन अगाडि बढ्दै जाँदा देशभरि व्यापक वर्षा हुने पूर्वानुमान गरेको छ भने उत्तर र मध्य भारतका केही भागहरूमा गर्मीको लहर जारी रहनेछ। आकाशवाणीबाट समाचार पूरा भयो। अघिल्लो समाचार लिएर हामी पुनः 3:15 उपस्थित हुनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।